इन्जोय गर्नु होला गाइज। म चाहिँ अब पछाडि गएर के गर्छु हेर्दै गर्नु ल। ऊ पल्लो बोटहरूमा रुखहरूमा म हेर्दै गर्नु। साथीहरू, म चाहिँ स्वर्गमै पुगेँ जस्तो लागिरहेको छ अहिले है। ओह, यति बेला अरू तर म पगल होइन भन्छ। के भन्छ, के भन्छ, के भन्छ, के भन्छ? इन्जोय गर्नु होला। खोर्सानी सुटिङ नजिक हो। हेलो, के राईको गीत हो कि के हो?
हजुर।
राईसँग हो। मुख्य मोडल चाहिँ को हो? Thank you so much. तपाईँ चाहिँ राई नै हो कि के हो?
तामाङ नै हो।
तामाङ नै हो। उहाँ चाहिँ चटपटी, गिलो चटपटी बन्दैछ, चटपटी पनि बन्दैछ, अर्ग्यानिक काँक्राहरू पनि छ। म एक्लै खाँदैछु है त। हेलो गाइज, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ म यो एकदम सूर्यविनायक नजिकैको यो पार्कहरूमा पुगिरहेको छु है। पछाडि देख्न सक्नुहुन्छ यति राम्रो यो सल्लाहहरू है, सल्लाह बोट अनि विभिन्न रुख बिरुवाहरू पनि देख्न सक्नुहुन्छ पछाडि। र म चाहिँ अहिले यो सूर्यविनायकको सुवर्णेश्वर पार्कमा आइपुगेको छ। हामी चाहिँ अब यहाँ यस्तो ढुङ्ग्री खाँदैछौँ। यता चटपटी पनि बन्दैछ, अर्ग्यानिक काँक्राहरू पनि छ। चटपटी, गिलो चटपटी बन्दैछ। ल, यो चटपटी पनि बनिसकेको छ, अब हामी खाँदैछौँ है त। हामी के भन्नु, म फर्स्ट बाइट। एकदमै मिठो छ, मिठो छ दिदी, ठिक छ, मिठो रहेछ, ठिक छ पिरो।
पिरो पुगेछ?
म एक्लै खाँदैछु है त। अब चाहिँ म पहिला खान्छु। क्यामेरा राख्ने ठाउँ छैन अहिले। तपाईँहरू पनि यो चोकमा आएर खानु होला, यहाँ दिदीले एकदमै मिठो बनाउनुहुन्छ। यता काँक्रा चाहिँ छ, लोकल काँक्रा हो यो,
लोकल काँक्रा खान आउनु होला है, रामेछाप।
रामेछापको रहेछ। चटपटी चाहिँ जे होस् मिठो छ है। पानीपुरी पनि बनिसकेको छ, अब म फेरि पानीपुरी खाँदैछु है त। एकछिन है त।
कमिला अघि 12 10 रुपियाँको मिर्च होला।
उयो निकालिदिनु ल, Guys, first bite.
लड्डु चक्लेट
मिठो छ, वाउ टेस्टी।
मजाको जग्गामा आउँदो रहेछ।
माथि चाहिँ चाउचाउ मसला फेरि।
यो चाहिँ यो जग मन परेर राम्रो लागेको
म चाहिँ यस्तो फुको पनि खान्छु क्या। मकै, फेरि मकै। आज चाहिँ थरी थरीको चाहिँ खानेकुराहरू चाहिँ मैले खाइरहेको छु।
घरमा थिएँ पैसा।
फेरि मकै आएछ, मकै फेरि खाँदैछु है त। हेर्नु है त, तपाईँहरू पनि मिठो मानेर मसँगै खानु न, खानुहोस्।
खोइ त भाउजू मैले आएको
अर्ग्यानिक लोकल गुलियो छ। ल
नुन खुर्सानी नपुग्यो भए थप्नु।
कति खानु म आज, कति खानु है।
खाँदा खाँदा ठुलो हुँदो रहेछ।
फेरि काँक्रा पनि आइसक्यो, खाँदा खाँदै पेट फुट्न लाग्यो है। फेरि पनि म यहाँ अचारसँग टक्क पारेर खाँदैछु है त। यो टिमुरको अचार, हरियो खोर्सानी पिसेर, फेरि लोकल हो। को को गाउँको हुनुहुन्छ उहाँलाई त थाहा होला लोकल काँक्राको टेस्ट कस्तो हुन्छ भनेर, अनि यो खोर्सानीसँग खाँदा कस्तो हुन्छ भनेर है। फेरि खान्छु ल, नजिकबाट हेर्नुहोस् है त खोर्सानी। हेलो गाइज, म चाहिँ अब यो सूर्यविनायकको उकालो लाग्दैछु यो पार्कतिर है। उकालोमा हिँड्दैछु है त म, यतातिर उकालोमा चढ्दैछु। तपाईँले यति राम्रो ठाउँ देखिरहेको छ यता ल, उकालो यतै यस्तो छ जुत्ताको हालत, टिकटक बनाएको नि त तल, सो त्यसैले जुत्ता खाली छ है। चस्मा यहाँ छ, चस्मा अहिले पछि लगाउँछु नि त। उकालीमा पनि हजुर एक्लै एक्लै म गीत गाएर हिँडिरहेको छु है, मान्छेहरूले हाँस पनि दिँदा क्यार। के भन्नु, don't mind भन्नुहोस् भने जस्तो क्या। ओ my God, यस्तो छ उकालो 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 उकालो। म माथि पुगेर तपाईँहरूलाई फेरि भिडियो देखाउने छु भन्दै अहिले चाहिँ उकालोमा म यसरी भिडियो खिचेर हिँड्न सक्दिनँ, सो त्यसैले अहिले बन्द गर्छु, माथि पुगेर देखाउने छु कस्तो छ भ्यूहरू भनेर है। गाइस, म चाहिँ यो उकालो निस्किसकेको छु। यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ, यहाँ सुटिङ पनि छ भनिरहेको थियो। हेलो हेलो, ल यहाँ मूर्ति, यति धेरै मान्छेहरू रमाइलो गरिराख्नु भएको छ कि मान्छेको त घुइँचो घुइँचो यहाँ है। आहा है, कस्तो राम्रो ठाउँ क्या, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त। ओ my God, गौरव गौरव गरिरहेको छ है। म मरेँ। आहा, यता दुईजना दिदीबहिनी हिँडिराख्नु भएको छ, म चाहिँ यहाँ एक्लै छु। ओ my God, कस्तो राम्रो ठाउँ हो। ल यस्तो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। यता पनि यस्तो छ, यहाँदेखि पर यहाँ तल सुटिङ भइरहेको छ रहेछ। म नजिकबाट जुम गरिदिन्छु है तपाईँहरूलाई। के यस्तै मेरो फोन पनि मोडलहरू हुनुहुन्छ पछाडि। Oh my God. Guys, हामी चाहिँ यहाँ त्यो ठाउँबाट चाहिँ अहिलेसम्म टिकटकहरू बनाएर फर्किन लागेको छ। एकदमै रमाइलो भयो है। अब फेरि हामी अर्को त्यो पल्लो डाँडा पनि जानेछौँ। यस्तो राम्रो छ कि यतै है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। म तपाईँहरूलाई भिडियो हालिदिन्छु नि है युट्युबमा पनि, तर साउन्ड बेगरको है हल्का 6 सेकेन्डसम्मको त केही फरक पर्दैन, नत्र कपिराइट आउँछ। सो त्यसैले म थोरै थोरै हालिदिन्छु है त। सुटिङ नजिक हो। ल हेलो, के राईको गीत हो कि के हो?
हजुर।
राईसँग हो। गीतको नाम के हो अलिकति भन्दा? राईको ड्रेस छ नि त, थाहा भएन।
गीतको नाम त मलाई त थाहा भएन।
मुख्य मोडल चाहिँ को हो?
ट्राई गरौँ न पहिला।
ऊ उहाँ हुन्छ।
राम्रो आउँछ।
अनि ऊ लेडिज मात्रै हो, केटी मात्रै हो?
ऊ त्यही परै छ केटाकेटी।
ए ल ल ठिक छ। कुन च्यानलमा आउँछ भन्नुहोस् त? हो थाहा छैन। ल ल, thank you so much. तपाईँ चाहिँ राई नै हो कि के हो?
तामाङ नै हो।
तामाङ नै हो। उहाँ चाहिँ?
तामाङ नै
हो, उहाँको मात्रै हो। ल ल, टिकटक बनाउनु दिन्छ यता। सुटिङ सकेर यहाँ आउँदैछु। मैले चाहिँ भर्खर स्ट्यान्ड मेरो जुनकाला थुलुङमा चाहिँ भ्लग आउँछ है, सबैजनाले हेर्नु होला। कुन गीत भनेर त्यही भिडियोबाट थकाउनुहुन्छ। यो चाहिँ के गणेश मान सिंह, यहाँ पछाडि देख्न सक्नुहुन्छ सालिक गणेश मान सिंह। मैले यो पछाडिको विषयमा अलिक बोल्न सकिनँ है, मलाई त्यति थाहा छैन। हजुरहरू आफै आएर राम्रोसँग यस विषयमा गर्नु होला। यति यता पछाडि देखाइदिनु त थोरै, यति राम्रो छ कि। ल यो डाँडा, यो सूर्य विनायकको यो के भन्ने, सूर्य विनायक चोक नै हो यो। यो पार्क छ यहाँबाट अर्को पार्क छ। तपाईँहरूले भिडियो हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउने नै छु है त कुन ठाउँ जान्छु भनेर। हस्, बाई बाई। यो चाहिँ सूर्य विनायकको पार्क हो। यता यहाँदेखि यता माथि निस्किन सकिन्छ। तपाईँहरूलाई लोकेसन त्यति साह्रो भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि यो ठाउँ सबै प्रायः आइसकेकै हुनुहुन्छ होला। सो एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, त्यसैले मैले भिडियो बनाउँदैछु। हाई हाई है।
आइपुग्यो तल तल तल। My God, जुत्ताको हालत यस्तो छ कि के गर्नु, हामी टिकटक बनाउने मान्छे परेपछि यस्तै हुन्छ हालत। हस् बाई। अब चाहिँ यो बाटोबाट सर म जाँदैछु है त, रोडमा झरिसकेको छ। अब अर्को पार्क हेर्दै गर्नु होला है त। फाइनली साथीहरू म यो ठाउँ आइपुगिसकेको छु, अर्को ठाउँ। तपाईँले यता पछाडि देख्न सक्नुहुन्छ है, यति राम्रो ठाउँहरू म अझै तपाईँहरूलाई देखाउने नै छु है त। हेलो गाइज, स्वर्गको आनन्द छ है यता। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ है, यति मजाको ठाउँ छ कि है। ओहो ओ my God, स्वर्गको आनन्द। ल भिडियो खिचिदिने मान्छे नभएपछि गाह्रो छ है भ्लग गर्नुको लागि पनि। ओहो साथीहरू, म चाहिँ स्वर्गमै पुगेँ जस्तो लागिरहेको छ अहिले है। ओह यति बेला अरू साथीहरू पनि भए कति मजा होला। सो त्यसैले अलिकति खुसी, अलिकति के भन्छ स्याड, हल्का स्याड पनि छु, तर सो म एक्लै भए पनि यहाँ रमाउने कोसिस गरिरहेको छु कि है। यति राम्रो हरियो वातावरण नै, सल्लाह गाडी है। यता अरू पनि हुनुहुन्छ, यता धेरै साथीभाइहरू हुनुहुन्छ। ओ my God, चाहिँ भिडियो खिचिदिने मान्छे कोही नभएर म आफै खिचिरहेको छु। सो त्यसैले एक्लै भए पनि म रमाउँछु है, म भिडियो गर्छु। मान्छेहरूले पनि हेरिरहेको छ कि पागल हो कि के हो भनेर होला है, तर म पागल होइन। यति राम्रो ठाउँमा आएर चाहिँ को चाहिँ रमाउँदैन होला है, कसको चाहिँ मन रमाउँदैन होला होइन। तर पछाडि अरू अन्य साथीहरू पनि रमाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। सो त्यसैले म पनि रमाइराखेको छु। हजुरहरू पनि आएर यस्तो राम्रो ठाउँमा चाहिँ यसरी रमाउन सक्नुहुन्छ है। म तपाईँहरूलाई सबै वरिपरि देखाउने छु, हेर्नुहोस्, तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला। अनि के साथीहरू है, काठमाडौँतिर पनि यति राम्रो ठाउँ हुन्छ र भन्ने जस्तो लाग्छ कि मान्छेलाई, तर ठाउँ ठाउँमा यति राम्रो ठाउँहरू रहेछ कि हरियो वनहरू है, एकदमै काठमाडौँ छ्या म त बोल्नु पनि आउँदैन हौ, ठाउँ छ जस्तो लाग्दैन कि मान्छेलाई, यति खुल्ला ठाउँ है, खुल्ला अनि यस्तो हरियो वन जङ्गल। अनि काठमाडौँको सहरमा एकदमै धुवाँ धुलो है, घरै घर छ नि त। तर पनि काठमाडौँदेखि अलिक बाहिर गयो भने चाहिँ होइन रमाइलो ठाउँहरू छ है, यस्तो आनन्द ठाउँहरू। अनि कहिलेकाहीँ फ्रेस हुनु मन लाग्छ नि त होइन, एक्लै भए पनि यसरी। सो त्यसैले साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, यो सूर्य बिनायक नजिकै रहेछ। अब काठमाडौँदेखि अलिक भित्रै टाढै पर्छ होइन, पल्लो छेउमा नै पर्छ यो ठाउँ चाहिँ। सूर्य बिनायक त्यो एउटा पार्क छ, त्यहाँ आयो भने चाहिँ त्यसको सिधा अलि यता स्ट्रेट आउनुपर्छ होइन, ठ्याक्क त्यही यहाँ भेटिन्छ यो ठाउँ। म तपाईँहरूलाई पछाडि वरिपरि देखाउने छु है त, तपाईँहरू पनि आएर यसरी भिजिट गर्नु सक्नुहुन्छ। यो साइडबाट यसरी आइन्छ यहाँबाट रोडबाट, अनि टक्कसँग यो ठाउँमै नजिकै चाहिँ यहाँ यस्तो हरियो वन होइन, सल्लाहको बोटहरू देख्न सक्नुहुन्छ। यहाँ सिँढी सिँढी छ यहाँ पछाडि, म अहिले नजिकै गएर देखाउने छु भन्दै अब चाहिँ म यहाँ पछाडि अगाडि है त्यो सिँढीहरू पनि म भिडियो गरेर देखाउने छु है त तपाईँहरूलाई, तपाईँहरू हेर्दै गर्नुहोला होइन। ल त बाई है साथीहरू, ल त हेर्दै गर्नुहोला है साथीहरू। म चाहिँ अब भिडियो बनाउन गएँ यो साइडमा। गाइज, म चाहिँ अब पछाडि गएर के गर्छु हेर्दै गर्नु ल। ऊ पल्लो बोटहरूमा है, रुखहरूमा म तालै पछि पुग्छु ल, हेर्दै गर्नु है। फेरि म चाहिँ यो ठाउँबाट जाँदैछु है। अब यो अघिको ठाउँ भन्छु नि, यो ठाउँमा म ओह्रालो झर्दैछु। यो सिँढी सिँढी देख्नुहुन्छ पछाडि है, यति राम्रो छ कि यो ठाउँ। Oh my God, I'm coming भन्ने जस्तो भइहाल्यो नि। साथीहरू, म चाहिँ मास्तिर जान्छु यहाँबाट एकछिन। गाइज, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो सिँढी सिँढी नै छ, एकदमै रमाइलो क्या है। ओ my God, फेरि जाऊँ कि क्या हो म चाहिँ। यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो छ कि म चाहिँ खेल्या खेले है, घुम्या घुमे भइसकेको छु क्या आज। के भन्ने, जति बस्छ त्यति नै बस्नु मन लागिरहेको छ है। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ है त। म चाहिँ अब यहाँबाट टिकटक बनाउँछु है गाइज। हेरिहाल्नुभयो तपाईँहरूले होइन, तपाईँहरूलाई पनि आउनु मन छ भने आउनु सक्नुहुन्छ। मैले लोकेसन भनिसकेको छु है। अहिले भने चाहिँ म बाई। हो गाइज, म चाहिँ झरेँ यो पार्कबाट। ओ my God, A camera घुम्यो, क्यामेरा घुम्यो। ओहो, सो के भन्छ, के भन्छ, सो रोमान्टिक्स भयो क्या। ओहो, आया, यो क्यामेरा कति घुमेको के पछाडि यस्तो राम्रो भ्यू देखिनु छोडेर है। यता पछाडि मन्दिरहरू देख्न सक्नुहुन्छ है। ओहो, स्वर्गको आनन्द मैले लिइनँ त। यस्तो हो नि त कुरा, यो हो नि त। आया, गाह्रो छ मलाई। म चाहिँ गाई पनि यहाँ चरिरहेको छ है। जेपिटी देखायो भन्छ होला है, तर यहाँ यस्तो राम्रो ठाउँमा है, यहाँ गाई पनि आइपुगेको रहेछ, हरियो घाँस खाइरहेछ, राम्रो लाग्यो, त्यही भएर मैले देखाएको। ओ my God, यति राम्रो ठाउँ छोडेर जानु पर्यो अब। अब चाहिँ म यहाँदेखि घर जाँदैछु। सबैजनालाई thank you so much for watching. Bye bye guys.